नमस्कार, शब्द एकाडेमी च्यानलमा यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। म बोमलाल पाण्डे तपाईँहरूको माझमा निरन्तर रूपमा भिडियोहरू लिएर उपस्थित छु। आज म फेरि तपाईँहरूलाई एमबिएस थर्ड सेमेस्टर एकाउन्ट अन्तर्गत जो युनिट 2मा राखिएको भ्यालु एडेड छ, भ्यालु एडेडसँग सम्बन्धित एउटा सानो न्युमेरिकल प्रब्लम लिएर उपस्थित छु। हाम्रो क्वेसन यस्तो छ, हेर्नुहोस्। You are given the following with the number of employee 20%, 20% employee सहितको तपाईँलाई यो इन्फर्मेसन दिएको छ। अब हेर्नुहोस् है, यो कम्पनीमा टोटल लेबर अथवा नम्बर अफ इम्प्लोइ 20 रहेछ। सेल्स भनेर तपाईँलाई 9000 युनिट 35को दरले 3,50,000। त्यस्तै लेस म्यानुफ्याक्चरिङ कस्टमा डाइरेक्ट मेटेरियल 5 रुपियाँको दरले 50, डाइरेक्ट लेबर 6को दरले 60, भेराइबल म्यानुफ्याक्चरिङ ओभरहेड 3को दरले 30, त्यस्तै फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड 8को दरले 80, कस्ट अफ प्रडक्सन आयो। अनि add opening stock 2000 unit 22को दरले यो रेट हो 44,000। त्यस्तै कस्ट अफ सेल्स आयो, less closing stock 3000 unit, यही माथिको प्रडक्सनको रेटको दरले 66,000 गर्दा तपाईँको कस्ट अफ सेल्स आयो। अनि त्यसमा सेल्सबाट घटाउनु भयो ग्रस प्रफिट आयो। अनि less non manufacturing cost variable selling 2 रुपियाँको दरले 18,000, फिक्स सेलिङ टोटल 40,000, जसलाई घटाउँदा तपाईँको नेट इन्कम बिफोर ट्याक्स 59,000, लेस ट्याक्स 20% गरेर नेट इन्कम बिफोर ट्याक्स 47,200 र लेस डिभिडेन्ड गर्दा तपाईँको रिटेन अर्निङ 37,200 दिएको छ। त्यस्तै तपाईँलाई अरू इन्फर्मेसनहरूमा variable manufacturing cost include indirect labour 2, तपाईँको जुन भेराइबल म्यानुफ्याक्चरिङ कस्ट छ यहाँ 3 रुपियाँ, यसमा 2 रुपियाँ इन्डाइरेक्ट लेबर इन्क्लुड छ भन्यो। त्यस्तै fix manufacturing cost include salary 20,000, depreciation 40,000। यो फिक्स म्यानुफ्याक्चरिङ कस्ट हामीले यहाँ जुन 8 रुपियाँको दरले चढाएको छौँ, 80,000 चढाएको छौँ, त्यसमध्ये 20,000 स्यालेरी हो र 40,000 डिप्रिसिएसन हो भनिदियो। त्यस्तै नर्मल क्यापेसिटी एन्ड प्रोडक्सन 10,000 युनिट हो। अनि तपाईँको फेरि beginning value of equipment 3,60,000 छ भनेको छ भने अब तपाईँलाई सोध्यो ratio related to productivity management, अब मेजरमेन्ट, अब प्रोडक्टिभिटी मेजरमेन्टसँग रिलेटेड रेसियोहरू क्यालकुलेसन गर्नुहोस् भनेर तपाईँलाई क्वेसनले सोधिसकेपछि तपाईँले एकचोटि सर र हेर्नु पर्यो मेजरमेन्ट, पर्फर्मेन्स मेजरमेन्टसँग रिलेटेड रेसियोहरू के के छन्। जस्तै पर्फर्मेन्स मेजरमेन्टसँग रिलेटेड रेसियोहरूमा तपाईँको ratio related to productivity measurement एउटा हो, त्यस्तै पोसिबिलिटी मेजरमेन्ट अनि लेबर प्रोडक्टिभिटी म्यानेजमेन्ट, त्यस मेजरमेन्ट म्यानेजमेन्ट भन्न आइरहेछ, त्यस्तै क्यापिटल प्रोडक्टिभिटी मेजरमेन्ट, यिनी रेसियोहरूलाई हामीले प्रोडक्टिभिटीसँग पर्फर्मेन्स मेजरमेन्टसँग रिलेटेड रेसियोहरू भन्छौँ। जस्तै प्रोडक्टिभिटी रेसियो, त्यस्तै पोसिबिलिटी रेसियो, लेबर प्रोडक्टिभिटीभित्र फेरि तपाईँको लेबर प्रोडक्टिभिटी, क्यापिटल प्रोडक्टिभिटी भनेर पनि डिभाइड गर्न सक्नुहुन्छ। यी रेसियोहरूमध्ये तपाईँलाई खालि प्रोडक्टिभिटी मेजरमेन्टका रेसियोहरू मात्रै सोधेको छ। प्रोडक्टिभिटी मेजरमेन्टका रेसियोहरूमा मुख्य गरी पाँचवटा रेसियोहरू पर्छन्। ती रेसियोहरू के के छन् त भन्दाखेरि पहिलो तपाईँको हो एमा पाँचवटा रेसियो तपाईँले प्रोडक्टिभिटी मेजरमेन्ट अन्तर्गत जान्नुपर्ने हुन्छ। एउटा हुन्छ sales per employee, sales per employee, यो एउटा रेसियो। सेल्स पर इम्प्लोइ भनेको के हो त भन्दा net sales divide by number of employee हो। यो भनेको net sales divide by number of employee हो। अब निकालिदिनुहोस् पहिलो रेसियो, प्रोडक्टिभिटी मेजरमेन्टको पहिलो रेसियो भनेको तपाईँलाई खुरुखुरु पाँचवटा रेसियो दिएर क्यालकुलेट गर्नुहोस् भन्यो भने सजिलो हुन्छ, तर ratio related to productivity measurement भनिदियो भने तपाईँले यी पाँचवटा रेसियो निकाल्नै पर्ने हुन्छ प्रोडक्टिभिटी मेजरमेन्टसँग रिलेटेड रेसियोहरू। Net sales divide by number of employee. अब नेट सेल्स भनेको तपाईँलाई इन्कम स्टेटमेन्टमा सेल्स दिएकै छ, नेट सेल्सकै रूपमा दिएको छ 3,50,000 15,000 divide by number of employee भनेको 20 गर्दा नेट सेल्स पर इम्प्लोइ भनेको तपाईँको रुपिज 15,750 भयो। रुपिज 15,750 पर इम्प्लोइमा तपाईँको सेल्स 15,750 रुपियाँ छ भनेर यसले देखाउँछ। त्यस्तै बी नम्बरमा तपाईँको प्रोडक्टिभिटी मेजरमेन्टसँग रिलेटेड अर्को रेसियो भनेको net value added per employee.
Net value added per employee is equal to what हो? यो भनेको के हो त फर्मुला तपाईँको भन्दा net value added per employee भनेको net value added divide by number of employee हो। Net value added divide by number of employee। अब नेट भ्याल्यु एडेड तपाईँसित छैन, वर्किङ नोटमा निकाल्नु पर्यो। नम्बर अफ इम्प्लोइ भनेको 20 हो। ल, वर्किङ नोट तपाईँलाई नेट भ्याल्यु एडेड निकाल्नु पर्यो। भ्याल्यु एडेड भनेको तपाईँलाई थाहा छ, ब्याचलरदेखि नै पढ्दै आउनु भएको कुरा हो। भ्याल्यु एडेड स्टेटमेन्ट हामीले एडिटिभ मेथड र सब्ट्र्याक्टिभ मेथडबाट गर्न सक्छौँ। तपाईँलाई यसरी वर्किङ नोटमा निकाल्न परेको केसमा तपाईँले सजिलो मेथड भनेको एडिटिभ मेथडबाट गर्न सक्नुहुन्छ। यसरी भ्याल्यु एडेड तपाईँलाई यहाँ चाहियो, प्रोडक्टिभिटी मेजरमेन्ट रेसियो क्यालकुलेसन गर्न भ्याल्यु एडेड चाहियो। अब भ्याल्यु एडेडको लागि तपाईँले वर्किङ नोट गर्नु पर्यो। यसरी वर्किङ नोट तपाईँलाई भ्याल्यु एडेड मात्रै सोध्यो भने तपाईँले सब्ट्र्याक्टिभ एडिटिभको जुनसुकै गर्न सक्नुहुन्छ। मेथड त के हो, सब्ट्र्याक्टिभ गर्नुहोस् भने सब्ट्र्याक्टिभ गर्नुहोस्, एडिटिभ भन्यो एडिटिभ गर्नुहोस्। वर्किङ नोटमा निकाल्नुहोस् भने तपाईँलाई जुन मेथड सजिलो लाग्छ त्यो गर्नु सक्नुहुन्छ। अब नेट भ्याल्यु एडेड बिना हामीले यो रेसियो क्यालकुलेट गर्न सकेनौँ, त्यसको लागि हामी वर्किङ नोटमा गएर भ्याल्यु एडेड स्टेटमेन्ट बनाउँछौँ। त्यस्तै अर्को रेसियो भनेको wage base ratio, productivity ratio मध्ये अर्को रेसियो भनेको wage base ratio। Wage base ratio भनेको के हो त भन्दाखेरि तपाईँको यसलाई हामीले कसरी भन्न सक्छौँ भने वेज बेस कस्तो छ भनेको टोटल वेजेसमा पर इम्प्लोइको वेजेस कति पर्न गएको छ भन्ने हुन्छ। यो भनेको total wages divide by number of employee हुन्छ। Total wages divide by number of wage employee हुन्छ। अब टोटल वेजेस कति छ तपाईँले खोज्नु पर्यो। अब टोटल वेजेस तपाईँलाई दिएको इन्फर्मेसन अनुसार कुन कुन वेजेस हो त्यो खोजेर तपाईँले राख्नुपर्ने हुन्छ। यो टोटल वेजेस कति छ भन्ने कुरा तपाईँले भ्यालु एडेड स्टेटमेन्ट बनाउनु भयो भने सजिलै क्यालकुलेट गर्न सक्नुहुन्छ। यसलाई पनि एकछिन छोडेर जाउँ हामी। नम्बर अफ इम्प्लोइ तपाईँको 20 नै छ। भ्यालु एडेड स्टेटमेन्टबाट तपाईँले यहाँ खोज्नुभन्दा भ्यालु एडेड स्टेटमेन्टबाट खोज्न तपाईँलाई सजिलो हुन्छ। त्यस्तै wages distribution ratio, wages distribution ratio अर्को हो। वेजेस डिस्ट्रिब्युसन रेसियो भनेको वेजेस डिस्ट्रिब्युसन रेसियो भनेको तपाईँको total wages divide by net value added, total wages divide by net value added। अब हेर्नुहोस्, यहाँ पनि तपाईँलाई भ्याल्यु एडेड चाहियो। Total wages divide by number of employee गर्नुहुन्छ भने वेज बेस रेसियो भनेको पर इम्प्लोइ कति तपाईँको वेजेस पर्न गएको छ भनेर यसले देखाउँछ। वेजेस डिस्ट्रिब्युसन रेसियो भनेको भ्याल्यु एडेड अनुसार वेजेसको डिस्ट्रिब्युसन के छ भन्ने कुरा यसले मेजरमेन्ट गर्ने हो। तपाईँले यसलाई total wages divide by net value added गर्न सक्नुहुन्छ। भ्याल्यु एडेड स्टेटमेन्ट बनाउँदा तपाईँले टोटल वेजेसलाई एक ठाउँ राख्नुहुन्छ, जसले गर्दा यो पनि सजिलैसँग फाइन्ड आउट गर्न सक्नुहुन्छ। त्यस्तै labour equipment ratio, labour equipment ratio equal to what एउटा हो। अब लेबर इक्विपमेन्ट रेसियो भनेको तपाईँको net cost of equipment upon number of labour। यो भनेको net cost of equipment upon number of labour। अब यहाँ पनि तपाईँको नेट कस्ट तपाईँले निकाल्नु पर्यो, नम्बर अफ लेबर तपाईँको 20 नै हो। अब नेट कस्ट तपाईँलाई भ्यालु एडेड स्टेटमेन्ट चाहिँदैन। नेट कस्ट भनेको के हो भने इक्विपमेन्टको नेट कस्ट कति भन्दा इक्विपमेन्ट कति छ माइनस त्यसको डिप्रिसिएसन हो। जस्तै अब हामीले खोज्नु पर्यो डिप्रिसिएसनको एमाउन्ट त तपाईँलाई क्वेसनमा दिएको छ, एडिसनलमा दिएको छ। हेर्नुहोस्, fix manufacturing cost include salary 20,000, depreciation 40,000। अनि इक्विपमेन्ट कति छ, beginning value of equipment 3,60,000। हेर्नुहोस् त, 3,60,000 बिगिनिङ भ्यालु रहेछ, माइनस डिप्रिसिएसन फर the इयरमा 40,000 इक्विपमेन्टमा काटियो भनेपछि नेट भनेको डिप्रिसिएसन फिक्स एसेट्समा तपाईँले अथवा इक्विपमेन्टमा तपाईँले डिप्रिसिएसन घटाउनुहुन्छ भने नेट इक्विपमेन्ट आयो भनेको 3,20,000 डिभाइड बाई 20 भयो। गर्दा तपाईँको लेबर इक्विपमेन्ट रेसियो भनेको रुपिस 16,000, 16,000 भयो। अब बाँकी पार्टको लागि हेर्नुहोस्, यहाँ वेज हामीलाई नेट भ्यालु एडेड चाहिएको छ, यहाँ टोटल वेजेस चाहिएको छ, यहाँ पनि टोटल वेजेस र नेट भ्यालु एडेड चाहिएको छ। त्यसको लागि हामीले वर्किङ नोटमा भ्यालु एडेड स्टेटमेन्ट बनाउँछौँ। भ्यालु एडेड स्टेटमेन्ट बनाउँदाखेरि ल यही बनाइदिएँ मैले, सानो छ अटिहाल्छ। भ्यालु एडेड स्टेटमेन्ट बनाऊ। भ्यालु एडेड स्टेटमेन्ट बनाउँदा हामीले यसरी वर्किङ नोटमा बनाउनु पर्दा हामीले एडिटिभ मेथडबाट सजिलै गर्न सक्छौँ। Value added statement for the period dot dot dot. अब यसमा एडिटिभ मेथडबाट तपाईँ भ्यालु एडेड स्टेटमेन्ट बनाउनुहुन्छ भने मुख्य यसमा चारवटा हेडिङहरू हुन्छ। चारवटा हेडिङहरू अन्तर्गत तपाईँले भ्यालु एडेड स्टेटमेन्ट बनाउन सक्नुहुन्छ। चारवटा हेडिङ भनेको तपाईँको payments to labour and employee एउटा हेडिङ हो, त्यस्तै payments to capital provider, payments to government र रिइन्भेस्टमेन्ट र एक्सपान्सन कस्ट पर्छ। Payment to labour and employee एउटा, त्यस्तै पेमेन्ट टु गभर्मेन्ट एउटा भयो, त्यस्तै पेमेन्ट टु क्यापिटल प्रोभाइडर भयो, त्यस्तै रिइन्भेस्टमेन्ट एन्ड एक्सपान्सनका खर्चहरू तपाईँले देखाउनुहुन्छ भने क्याटेगोरी अनुसार भ्यालु एडेड सजिलै निकाल्न सक्नुहुन्छ। पहिलो हेडिङ मैले लेखेँ पेमेन्ट्स टु, हेर्नुहोस् है, payments to labour and employee. ल पहिलो heading payments to labour and employee गर्दाखेरि तपाईँको यसमा के के हेडिङ पर्छ भन्दाखेरि तपाईँले खोज्दै जानुहोस्। अब यो डाटा अनुसार कुन आइटम तपाईँको लेबर एन्ड इम्प्लोइलाई तपाईँले पे गर्नुपर्ने आइटम हो, तपाईँले सजिलैसँग निकाल्न सक्नुहुन्छ। ल हेर्नुहोस् है, payments to labour employee, direct material कसले पाउँछ? लेबर इम्प्लोइ पाउँदैन, डाइरेक्ट लेबर पाउने भयो। डाइरेक्ट लेबर कसले पाउने हो? लेबर इम्प्लोइले पाउने हो। डाइरेक्ट लेबर एउटा छ, डाइरेक्ट लेबर। डाइरेक्ट लेबरको एमाउन्ट कति हो भन्दा 10,000 युनिट इन्टु 5 रुपियाँको दरले, सरी तल्लो हो, 10,000 युनिट इन्टु 6 रुपियाँको दरले 60,000। हेर्नुहोस् है, डाइरेक्ट लेबर 60,000 हो। त्यस्तै अरू लेबर इम्प्लोइले पाउने आइटम भेराइबल म्यानुफ्याक्चरिङ ओभरहेड भएन, तर यहाँनिर भनेको छ हेर्नुहोस् त, Variable manufacturing overhead include indirect labour 2। Variable manufacturing 3 मध्ये 2 रुपियाँ त इन्डाइरेक्ट लेबर छ। इन्डाइरेक्ट लेबर भनेको लेबर एन्ड इम्प्लोइले पाउने हो, त्यही भएर यो लेख्नु पर्यो इन्डाइरेक्ट लेबर। इन्डाइरेक्ट लेबर 2 भनेको 10 दुना 20,000 भयो, 10,000 युनिट हो, अनि 2 रुपियाँको दरले इन्डाइरेक्ट लेबर भनेपछि 20,000 भयो। त्यस्तै अब तपाईँको फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड मा के के इन्क्लुड छ क्वेसनले भन्नु पर्यो। Fix manufacture overhead include salary 20,000, depreciation 40,000। Salary त लेबर इम्प्लोइले पाउने आइटम हो, यो यहाँ आयो स्यालेरी 20,000। हेर्नुहोस् है, हामी कुन हेडिङमा छौँ भन्दा पेमेन्ट्स टु लेबर एन्ड इम्प्लोइमा छौँ। लेबर इम्प्लोइ पाउने डाइरेक्ट लेबर हो, इन्डाइरेक्ट लेबर हो, स्यालेरी हो। त्यस्तै अरू आइटम भनेको तपाईँको variable selling, fix selling, fix cost आउने भएन भनेपछि यहाँ कुनै आइटम पनि छैन, नर्मल क्यापेसिटी फिक्स सेलिङ छैन भनेपछि यो तपाईँको payments to labour and इम्प्लोइभित्र पर्ने आइटम भनेको यति भयो। यो भनेको कति भयो? 1 लाख, बाहिरी कलममा लेखिदिनुहोस्। त्यसपछि तपाईँको heading payments to capital provider, payments to capital provider, यो हेडिङ अन्तर्गतका आइटम लेख्नु। अब क्यापिटल प्रोभाइडर भन्ने बित्तिकै तपाईँले कसरी सम्झिनु पर्यो, जस्तै चारवटा हेडिङ छन्, चारवटा हेडिङमध्ये payments to labour and employee एउटा हो, त्यस्तै पेमेन्ट्स टु क्यापिटल प्रोभाइडर अर्को हो, त्यस्तै पेमेन्ट टु गभर्मेन्ट अर्को हो, त्यस्तै रिइन्भेस्टमेन्ट एन्ड एक्सपान्सन अर्को हेडिङ हो। त्यसमध्ये लेबर एन्ड इम्प्लोइले पाउने जुन जुन पैसा तपाईँको यो दिएको मध्ये खर्च हुने लेबर एन्ड इम्प्लोइमा जान्छ, त्यो भनेको तपाईँले भ्यालु एडेड गर्नुभएको हो। त्यो भनेको कति भयो? Direct labour, indirect labour, salary भयो। त्यस्तै पेमेन्ट्स टु क्यापिटल प्रोभाइडर भन्ने बित्तिकै यहाँ डेप्ट क्यापिटल र ओनरसिप क्यापिटललाई तपाईँले प्रोभाइड गर्ने पेमेन्ट्सहरू यसमा इन्क्लुड हुन्छ। डेप्ट क्यापिटललाई तपाईँले इन्ट्रेस्ट तिर्नुहुन्छ अनि ओनरसिप क्यापिटललाई तपाईँले डिभिडेन्ड तिर्नुहुन्छ भनेपछि यहाँ खोज्नुहोस् तपाईँले इन्ट्रेस्ट डिभिडेन्डका कुराहरू कहाँ छ। जस्तै हेर्नुहोस्, ए डिभिडेन्ड भनेर यहाँ कति तिरिया छ हामीले? 10,000 तिरिया छ। यो आयो डिभिडेन्ड, ओनरसिप क्यापिटललाई तिरेको एमाउन्ट डिभिडेन्ड 10,000।
त्यस्तै इन्ट्रेस्टको कुरा कहीँ गरेको छ कि छैन क्वेसनले? हेर्नुहोस् है, इन्ट्रेस्टको कुरा क्वेसनले गर्नु पर्यो। इन्ट्रेस्टको कहीँ गिभनमा दिएको छ कि छैन? फिक्स सेलिङ एन्ड एडमिनिस्ट्रेसनमा इन्ट्रेस्ट इन्क्लुड छ भनेको क्वेसनमा भनेको छ, यहाँ भनेर रहेछ। हेर्नुहोस्, fix selling include 10,000 as interest। हेर्नुहोस् है, फिक्स सेलिङमा 10,000 इन्ट्रेस्ट छ भनेपछि इन्ट्रेस्ट कसले पाउने भन्दा डेप्ट क्यापिटलले पाउने हो। यो यहाँ आयो इन्ट्रेस्ट 10,000, यो दुईटा टोटल भनेको 20,000 बाहिरी कलममा लगिदिनुहोस्। यसरी तपाईँको इन्ट्रेस्ट र हामीले डेभिडेन्डलाई आउटर कलममा लगिसक्यौँ। इन्ट्रेस्टलाई तपाईँको कति भनेको छ भन्दाखेरि इन्ट्रेस्ट 20,000 रहेछ। यो एमाउन्ट हेर्नुहोस् है, यो इन्ट्रेस्टको एमाउन्ट 20,000, 20,000 टोटलमा 30,000 बाहिर। त्यस्तै अर्को हेडिङ हाम्रो भनेको के हो? Payments to government। Payments to government, payments to गभर्मेन्टमा हुने एउटै आइटम भनेको ट्याक्स हो। अब ट्याक्स कति तिरेको छ हेर्नुहोस्, यहाँ इन्कम स्टेटमेन्टमा ट्याक्स भनेर तपाईँलाई 11,800 दिएको छ। 11,800, 11,800 बाहिर लगिदिनुहोस्। त्यस्तै लास्ट हेडिङ तपाईँको एडिटिभ मेथडको चौथो नम्बर हेडिङ भनेको रिइन्भेस्टमेन्ट एन्ड एक्सपान्सन कस्ट हो। रिइन्भेस्टमेन्ट एन्ड एक्सपान्सन कस्ट। ल, अब रिइन्भेस्टमेन्ट एन्ड एक्सपान्सनमा पर्ने भनेको जेनरली पर्ने आइटम भनेको डिप्रिसिएसन र रिटेन अर्निङ हो। हेर्नुहोस् है, यसमा आउने आइटम भनेको पेमेन्ट टु गभर्मेन्ट भन्ने बित्तिकै ट्याक्स आउँछ। रिइन्भेस्टमेन्ट एक्सपान्सन भन्ने यो कलममा जहिले पनि डिप्रिसिएसन र ट्याक्स हो, सरी डिप्रिसिएसन र रिटेन अर्निङ। अनि पेमेन्ट टु क्यापिटल भनेको डिभिडेन्ड इन्ट्रेस्ट। अब payment to labour and employee भनेको direct labour, indirect labour, salary, बोनसहरू जति पनि छन् लेबर इम्प्लोइले पाउने आइटमहरू सबै त्यहाँ राखिदिनुहुन्छ तपाईँले। अब रिइन्भेस्टमेन्ट एन्ड एक्सपान्सनमा तपाईँको डिप्रिसिएसन र रिटेन अर्निङ, यो रिटेन अर्निङको एमाउन्ट 37,200 यहाँ इन्कम स्टेटमेन्टमा छ। रिटेन अर्निङ अलि यता लेखौँ, रिटेन अर्निङ 37,200। त्यस्तै डिभिडेन्ड होइन, रिटेन अर्निङ पछि तपाईँको डिप्रिसिएसन, डिप्रिसिएसन कहाँ छ? अब यसमा तपाईँलाई डिप्रिसिएसन छुट्टाएको छैन, तर यहाँ भनेको छ हेर्नुहोस्, fix manufacturing cost include salary 20,000, depreciation 40,000, depreciation 40,000 गर्दा तपाईँको 70, 77,200 बाहिर गयो। यही नै तपाईँको नेट भ्यालु एडेड भयो। नेट भ्यालु एडेडको एमाउन्ट तपाईँको हुने भयो 2,19,000। यसलाई जोडिदिनुहोस् सबै, 2,19,000 नेट भ्यालु एडेड। हेर्नुहोस् है, यसरी हामीले भ्यालु एडेड स्टेटमेन्ट एडिटिभ मेथडबाट चारवटा हेडिङ राख्छौँ। चारवटा हेडिङमा payments to labour and employee, जसमा लेबर इम्प्लोइले पाउने आइटम तपाईँले दिएको गिभन अनुसार जुन पैसा लेबर एन्ड इम्प्लोइको हातमा जान्छ भन्ने तपाईँलाई लाग्छ भने त्यो आइटम राखिदिनुहोस्। पेमेन्ट टु क्यापिटलमा इन्ट्रेस्ट एन्ड डेभिडेन्टको कुरा आउँछ। यहाँ क्यापिटल भन्ने बित्तिकै डेप्ट क्यापिटल र ओनरसिप क्यापिटल हो। डेप्ट क्यापिटल इन्ट्रेस्ट पाउँछ भने ओनरसिप क्यापिटल डेभिडेन्ट पाउँछ, यो कुरा आयो। पेमेन्ट टु गभर्मेन्ट भन्ने बित्तिकै ट्याक्सको कुरा आउँछ, अन्य किसिमका ट्याक्सहरू पनि हुन सक्छन्। त्यस्तै रिइन्भेस्टमेन्ट एन्ड एक्सपान्सन भने रिटर्न अर्निङ डिप्रिसिएसनको कुराहरू यसमा आउँछन्। त्यो सबै जोड्नुहुन्छ। अब चारवटै आइटमको नेट एमाउन्ट जोड्नुहुन्छ भने तपाईँको नेट भ्यालु एडेड आयो। अब यसैलाई तपाईँले यिनी फर्मुलाहरूमा राखिदिनुहुन्छ। जस्तै हामीले प्रोडक्टिभिटी मेजरमेन्ट रेसियोहरू क्यालकुलेसन गरिरहेका थियौँ। प्रोडक्टिभिटी मेजरमेन्ट रेसियोहरू क्यालकुलेट गर्दा पहिलो रेसियो थियो sales per employee, net sales upon number of employee। हामीले नेट सेल्स यहाँबाट ल्यायौँ, नम्बर अफ इम्प्लोइ गिभनमा 20 थियो, यो आइसक्यो। Net value added per employee भनेको net value added divide by number of employee हो। नम्बर अफ इम्प्लोइ लेखेर हामीले खाली छोडेका थियौँ। नेट भ्यालु एडेड 2,19,000 हामीले निकाल्यौँ यहाँ। यसरी 2,19,000 डिभाइड बाई 20 भनेको तपाईँको क्यालकुलेट गर्नुहोस्, यो भनेको 10,950 रुपिज, 10,950 भयो। त्यस्तै वेज बेस रेसियो भनेको total wages divide by number of employee थियो। टोटल वेजेस भनेको तपाईँको भ्यालु एडेड स्टेटमेन्ट हेर्नुहोस्, वेज इम्प्लोइ लेबरले कति पायो? 1 लाख पायो। यो नै तपाईँको टोटल वेजेस हो, 1 लाख डिभाइड बाई 20 भयो। मैले त्यही भएर अघि भनेको थिएँ, टोटल वेजेस तपाईँले यहाँ खोज्नुहुन्छ भने direct labour, indirect labour, salary खोज्दै जानुभन्दा तपाईँले भ्यालु एडेड स्टेटमेन्ट आउँदा यो पहिलो हेडिङको टोटल भनेकै टोटल वेजेस भयो। तपाईँको वेज बेस रेसियो भनेको 1 लाख डिभाइड बाई 20 गर्दा 5,000 भयो। यो भनेको 5,000 पर इम्प्लोइ वेजेसको बेस भनेको 5,000 रहेछ भन्ने बुझाइयो, बुझियो। त्यस्तै वेजेस डिस्ट्रिब्युसन रेसियो भनेको total wages divide by net value added। Total wages भनेको तपाईँको यो 1 लाख भयो, 1 लाख। नेट भ्यालु एडेड भनेको 2,19,000 गर्दाखेरि तपाईँको 1 लाख बाई 2,19,000 गर्नुहुन्छ भने 45.7%, 45.70% तपाईँको वेजेस डिस्ट्रिब्युसन रेसियो रहेछ। भ्यालु एडेड मध्ये भ्यालु एडेड भनेको कम्पनीले आफ्नो आउटपुट माइनस इनपुट हो। अब आउटपुट माइनस इनपुट भनेको भ्यालु एडेड हो भने त्यसमध्ये वेजेसको डिस्ट्रिब्युसन, वेजेसमा डिस्ट्रिब्युसन भनेको भ्यालु एडेडको डिस्ट्रिब्युसन 45.7% छ भन्ने देखिन्छ। त्यस्तै लेबर इक्विपमेन्ट रेसियो भनेको हामीले अघि नै क्यालकुलेट गरिसक्यौँ। नेट कस्ट अफ इक्विपमेन्ट या भनेको cost of equipment minus depreciation हुन्छ। भनेको 3,60,000 तपाईँलाई इक्विपमेन्टको बिगिनिङ भ्यालु दिएको थियो, minus depreciation divide by number of employee गरेर हामीले लेबर इक्विपमेन्ट रेसियो तपाईँको 16,000 छ भन्ने देखाइयो। यसरी मैले एउटा सानो क्वेसन तपाईँहरूको माझमा राखेर भ्यालु एडेड स्टेटमेन्ट एडिटिभ मेथडबाट कसरी निकाल्ने र क्वेसनले यदि तपाईँलाई ratio related to productivity measurement भन्यो भने कुन रेसियोहरू पर्छ भन्ने कुरा मैले देखाएँ। अब यो प्रोडक्टिभिटी मेजरमेन्ट रेसियो नै यदि 3 मार्क्समा सोधिन मन लाग्यो भने तपाईँलाई यो भ्यालु एडेड वर्किङ नोटमा सानो यी सबै आइटम नहुने गरी, सबै आइटम नहुने गरी सानो वर्किङ नोटमा भ्यालु एडेड निकालेर यी पाँचवटा रेसियो नसोध्ला भन्न सकिन्न। सेकेन्ड सेमेस्टर एकाउन्टबाटै तपाईँले देखिसक्नु भएको छ, 3 मार्क्सका क्वेसन पनि कति हेभी सोध्ने गरेको छ भनेर। तपाईँहरू आत्तिनु भएको पनि थियो, टाइम पुगेन भनेर, गाह्रो आयो भनेर। गर्दाखेरि सर र तपाईँले एकचोटि हेर्नुभयो भने यिनी रेसियोहरू सजिलै क्यालकुलेट गर्न सक्नुहुन्छ, भ्यालु एडेड स्टेटमेन्ट पनि सजिलै क्यालकुलेट गर्न सक्नुहुन्छ भन्दै मेरो भिडियो तपाईँलाई कस्तो लागिरहेछ अवश्य पनि एउटा कमेन्ट अवश्य पनि गरिदिनु होला। तपाईँलाई कस्तो अनुभव भइरहेको छ, अरू भिडियोहरू चाहनुहुन्छ चाहनुहुन्न, त्यस्तै फाइनेन्स ग्रुपका साथीहरूले पनि भिडियो अरू वारेन्ट कन्भर्टिबलहरू आवश्यक छ छैन वा लिजबाट वा सर्ट टर्म फाइनेन्सिङबाट आवश्यक छ भने यदि तपाईँहरूको कमेन्ट आयो, रिक्वेस्ट गर्नुभयो भने म अवश्य बनाउनेछु भन्दै बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।